मुसलधारे पानीको वास्ता नगरी ज्यानको बाजी लगाउँदै न्यायको मागमा निप्पोन हाइड्रोपावर कम्पनीका कर्मचारीहरू।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
विगत केही दिनदेखि अविरल रूपमा सुरु भएको झरीले पहाडको जनजीवन अस्तव्यस्त भएको भए पनि आफ्नो न्यायको मागमा उत्रेका निप्पोन कर्मचारीहरूले मुसलधारे पानीमा ज्यानको बाजी लगाउँदै आफ्नो आन्दोलनलाई जारी राखेका छन्। विगत मई दिवसदेखि निरन्तर रूपमा आन्दोलन चर्काएका कर्मचारीहरू आफ्नो मागहरू पूरा नभएसम्म आन्दोलनलाई जारी राख्ने अठोटको साथमा अघि आएका छन्। यसैबीच लोधोमा 2 ग्राम पञ्चायतको मध्यस्थमा क्षेत्रीय सभासद नोर्देन शेर्पा अनि कम्पनी माझमा एक बैठक बसी चर्चा भएको तथा यस बैठकमा कम्पनी पक्षले केही हदसम्म सकारात्मक पहल गरेको भए पनि पूर्ण सहमति हुन नसकेको बताइएको छ। यसका साथै चाँडै अर्को बैठक गरिने सभासद नोर्देन शेर्पाले बताएको कर्मचारी सङ्गठनले जानकारी गराएको छ। स्मरण रहोस्, दार्जिलिङ पुलबजार खण्डको लोधोमा 2 ग्रामको मुङमुङ खोलामा निर्मित मिनी हाइड्रोपावर कम्पनी निप्पोनमा कार्यरत कर्मचारीहरूलाई कम्पनी पक्षले अत्यन्तै थिचोमिचो गरेको भन्दै आन्दोलनमा उत्रिएका छन् भने उनीहरूको यस्तो गम्भीर समस्यालाई कम्पनीले भनेजस्तो सम्बोधन गरेको छैन भने हाल कम्पनी बन्द रहेको छ।
नमस्कार, हामी निप्पोन पावर कर्मचारी सङ्गठन आज नन कोअपरेसन मुभमेन्टमा बसेको पुरै 49 डेज भइसकेको छ र 49 डेज को यो लामो जुन चाहिँ एउटा अवधि हामीले पार गरिरहेका छौँ, यो एकदमै कष्टदायक अनि फलदायक पनि हुँदै गइरहेको छ। र आज चाहिँ हामीलाई किन यो यसरी लाइभमा आउनु पर्यो, भिडियोमा यसरी किन आउनु पर्यो भन्दाखेरि 3-4 दिनदेखि यहाँनिर धेरै डरै लाग्दो यो पानी परिरहेको छ, छेउमा खोला पनि पुरा डरै लाग्दो बढिरहेको छ र हामी यहाँनिर बिहान 10 बजीदेखि आएर 3 बजीसम्म हामी यहाँ रुँगिरहेका छौँ, कम्पनीकै अगाडि छौँ है, हामीले यहाँनिर ड्युटी दिइरहेका छौँ। अनि आजसम्ममा धेरैपल्ट कम्पनीकोसँग मिटिङहरू बस्यो है, बिडिओसँग, ग्राम पञ्चायतसँग अनि हामीसँग कम्पनीकोसँग। अनि हामीले बादमा हाम्रो सभासद श्रीमान नोर्देन शेर्पासँग पनि हाम्रो कम्पनीको उहाँहरू बस्नुभयो भनेर हामीले सुन्नु पायौँ र त्यहाँनिर एउटा राम्रो कुरा भएको छ र अलिकति त्यो म्युचुअलमा आउनुको लागि चाहिँ अलिकति तलमाथि कुरा मिलेको छैन र अलिक दिन तपाईँहरू धैर्य धारण गर्नुहोस् र हामी मिलाउने कोसिस गर्दैछौँ भनेर अस्तिको दिन मात्रै हाम्रो सभासद श्रीमान नोर्देन शेर्पाज्यू पनि आएर हामीसँग भेट गरेर हामीलाई यो कुराहरू बताउनु भयो र हाम्रोमा अलिकति एउटा ऊर्जा जागेको छ, काहीँ न काहीँ हामीलाई यो न्याय मिल्छ भनेर हामीलाई ठुलो आशा लागेको छ यसपटक। अनि यसरी जाँदै गर्दाखेरि कम्पनीले पनि हाम्रो लागि राम्रै सोचेको हामीलाई भान भइरहेको छ होइन। अनि एडमिनिस्ट्रेसन लेभलले पनि हामीलाई राम्रै पक्षमा सोचिरहेको जस्तो लाग्यो। अस्ति मात्रै पनि हामीलाई एसपी साहबले यो हाम्रो चारवटा डिमान्ड मागेको छ भनेर हाम्रो भिलेज पुलिस पेमछेरिङ अनि सुमितले हामीलाई, भाइहरूले हामीलाई त्यो चारवटा डिमान्ड माग्नुभयो र हामीलाई उहाँहरूलाई पठाइदिएको छौँ। र योहरू देख्दाखेरि चाहिँ काहीँ न काहीँ हाम्रो लागि एउटा वार्ता चलिरहेको छ भन्ने हामीलाई एउटा महसुस भएर हामी खुसी नै छौँ। तर हामीलाई अहिले चाहिँ एकदमै यो बर्खामा हामी यहाँबाट खोला तरेर जानुपर्ने हुन्छ, यो खोला पार गरेर आउनुपर्ने हुन्छ होइन। र हामी यहाँनिर खोलाकै तिरमा बसिरहेका छौँ, कति साथीहरू खोला पार गरेर आउनु सकिरहेको छैन र आज 49 दिनमा 49 डेजमा हामी यसरी आइरहेको छौँ र आशा गर्छौँ चाँडोभन्दा चाँडो हाम्रो जिटिए अनि कम्पनीले यो कुरालाई चाँडै समाधान गर्छ भन्ने हामीले आशा साँचेको छौँ है। अनि यति भन्दै आजको दिनमा हामी यसरी तपाईँहरूको अगाडि आउन कर लाग्यो र हामीलाई धेरैले सपोर्ट गरिरहेको छ। हाम्रो पछाडि हामी मात्रै छैनौँ, यहाँको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पार्टी रहेको छ, गोजामुमो पार्टीहरू रहेको छ, रिम्बिक फ्रेसले पनि हामीलाई सहयोग गरिरहनु भयो अनि जुस्कोले पनि हामीलाई सहयोग गरिरहेको छ, गाउँ समाजहरूले पनि हामीलाई सहयोग गरिरहनु भएको छ। रिम्बिक लोधोमा क्षेत्रको विभिन्न क्षेत्रबाट बाँसबोटे, नाम्ला, लेङ्सेबुङ, लोधोमा होइन, दिल्पा, फेदी खोला, फेन्सेटार, बडाहाट्टा, यी सबै ठाउँहरूबाट हामीलाई सहायता सहयोगहरू मिलिरहेको छ र अझै हामीलाई उहाँहरूले सहयोग दिनुहुन्छ भन्ने हामीले आशा साँचेका छौँ। अनि यो दौरमा हामी लोधोमा ग्राम पञ्चायत 2 का प्रधान लाक्पा छेकी शेर्पा, उपप्रधान सञ्चराम लिम्बू अनि कर्माध्यक्ष हाम्रो गङ्गा लक्ष्मण ज्यू अनि मिलन प्रधान उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले पनि हाम्रो लागि धेरै कदम उठायो अनि सभासद अनि कम्पनी माझ एउटा मिटिङ उहाँहरूले तय गर्नुभयो है। अन्त यो कुराहरू यसरी अगाडि बढिरहेको छ र सबैले हामीलाई सोधिरहेको छ। सोसियल मिडियामा पनि हामीले देखिरहेका छौँ, सभासदले जिटिएले उनीहरूमाथि किन बोलिरहेका छैन भनेर धेरैले हाम्रो पक्षमा बोलिदिइरहनु भएको छ। हामी उहाँहरूलाई पनि भन्न चाहन्छौँ, तपाईँहरूले यो कुरा उठाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि यो कुरामा हाम्रो जिटिएले हामीलाई हाम्रो पक्षमा कुरा गरिरहेको, हाम्रो पक्षमा बोलिरहेको, उहाँहरूले चर्चा गरिरहेको चाहिँ हामीले थाहा पाइरहेका छौँ र उहाँहरूले हामीलाई आउँदै भनिरहेको छ, तिमीहरूको योपालि यसरी बात भयो, फेरि यसरी बात हुनेवाला छ भनेर भनिरहनु भएको छ। र हामी आशा गर्छौँ चाँडै सबैको एउटा सहयोगले यो कुरा फत्ते हुन्छ भनेर हामी आशा साटेको छौँ, होइन त साथीहरू? र यति नै छ हाम्रो भनाइ है। हामी फेरि पनि तपाईँहरूसँग बिन्ती बिसाउँदै हाम्रो यो समाधान चाँडै होस्, किनभने यति साह्रो खोला नाला बढिरहेको छ है। यस्तो दुःख परेको छ, अहिले पानीहरू परिरहेको छ धेरै हुन्छ। यति भन्दै हामी हाम्रो यो दुःख आज यहीँ राख्न चाहन्छु। धन्यवाद।
We are very happy to say that the child is getting discharged after 23 days and the child is quite fine.
আমার নাম সোমা দাস, বাড়ি হলো সেন্ট্রাল কলোনি, গেট বাজার। বাচ্চা হলো মেডিকেলে হয়েছিল, বাচ্চা হলো ইনফেকশন হয়েছিল, ওখানে ভর্তি ছিল। তো ওখানে ভালো হচ্ছিল না আমাদের মনে হচ্ছে, তো আমরা এখানে মহারাজাতে ভর্তি করছি। করার পর এখন বাচ্চা ভালো আছে।
Hello everyone, मेरा नाम डॉक्टर नुपुर बाजपेयी है। I am a pediatric and neonatology consultant currently working at Maharaja Agrasen Multi Speciality Hospital. The baby is 28 days old. हमारे पास तब आया था जब बच्चा 5 दिन का था। बच्चा काफ़ी सिक था। अभी we are very happy to say that the child is getting discharged after 23 days and the child is quite fine.
Hello everyone, আমি ডক্টর কৌশিক রায়, মহারাজা আগ্রসেন হসপিটালের চাইল্ড স্পেশালিস্ট। বাচ্চারা যখন এসেছিল খুবই খারাপ ছিল, সেখান থেকে রিকভারি করে আজকে ফাইনালি মেনিনজাইটিসের জন্য যে পুরো 21 দিনের অ্যান্টিবায়োটিক সেগুলো পুরো পেয়ে তারপরে আজকে একদম স্টেবল হয়ে যাচ্ছে। এটা আমাদের কাছে একটা বড় অ্যাচিভমেন্ট।